नियमले कानुनले दिएको अधिकारभन्दा बाहिर गएर त्यस्ता चाहिँ केही क्रियाकलापहरू भएका छन् भने त्यसको पनि रोकथाम र प्रहरी एक्लैले मात्रै सबै काम गर्न सम्भव नहुने हुँदाखेरि यहाँको समुदाय समाज, यहाँको चाहिँ नागरिक समाज, विभिन्न चाहिँ पेसागत सङ्घ संस्थाहरू, यहाँ रहेका चाहिँ जिल्लास्थित चाहिँ अन्य निकायहरूसँग चाहिँ समन्वय गर्दै यो नेपाल प्रहरीले अहिले लिएको यो समुदाय प्रहरी साझेदारी अन्तर्गतका कार्यक्रमहरूलाई फोकस गर्दै यो अल्पसङ्ख्यकसँग चाहिँ प्रहरी भन्ने कार्यक्रमहरू, यो पीडित मैत्री कार्यक्रमहरूलाई चाहिँ आत्मसात गर्दै यो समाजलाई चाहिँ अझ भयरहित र अपराध चाहिँ नियन्त्रण गर्ने उसमा चाहिँ म लगायत मेरो यो टिम, जिल्ला प्रहरी कार्यालय नुवाकोटको टिम चाहिँ यसमा अहोरात्र हामी लाग्नेछौँ। र विशेष गरी सञ्चारकर्मी मित्रहरूले पनि अब उहाँहरू भनेको राज्यको भनिन्छ, चौथो अङ्ग भनिन्छ, उहाँहरूको पनि तपाईँहरूको पनि ठुलो रोल यो समाजमा चाहिँ अनुशासन कायम गर्न तथा अपराध नियन्त्रण गर्नको लागि यहाँहरूको पनि ठुलो रोल पक्कै पनि रहन्छ। त्यो हुँदाखेरि यहाँहरूले दिएको सूचना, यहाँहरूले दिएको सुझाव र हाम्रो काम कारबाहीमा चाहिँ यहाँहरूले गर्ने खबरदारीलाई चाहिँ एकदमै आत्मसात गर्दै चाहिँ अबका दिनमा चाहिँ जिल्ला प्रहरी कार्यालय नुवाकोट चल्ने छ भन्ने यहाँहरू समक्ष म व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा रहँदा बस्दाखेरि फेरि पनि यहाँहरूसँग चाहिँ अन्तर्क्रिया भेटघाट पक्कै पनि रहनेछ। व्यक्तिगत रूपमा भेटेरै हुन नसके पनि कतिपय अवस्थामा चाहिँ मोबाइलबाट, फोनबाट पनि चाहिँ सूचना आदान प्रदान, सरसल्लाह चाहिँ पक्कै पनि हुनेछ भन्ने विश्वास लिँदै भोलिको दिनमा यसै गरी चाहिँ चल्ने भन्ने चाहिँ यहाँहरू समक्ष म मेरो प्रण व्यक्त गर्दछु। धन्यवाद।